झन्झन त्यतिखेर नरमाइलो लाग्छ पुराना दिन सम्झेर नरमाइलो लाग्छ। झन्झन त्यतिखेर नरमाइलो लाग्छ पुराना दिन सम्झेर नरमाइलो लाग्छ मेरै अघि पराईसँग जाँदा मुस्कुराउँदै। झन्झन त्यतिखेर नरमाइलो लाग्छ पुराना दिन सम्झेर नरमाइलो लाग्छ मेरै अघि पराईसँग जाँदा मुस्कुराउँदै नहेरिदेऊ फर्केर नरमाइलो लाग्छ। नमस्कार। नेपाली मुक्तकको विकास र विस्तारका निमित्त नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको प्रस्तुति मुक्तक मञ्जरीको 42औं श्रृङ्खलामा प्राप्त मुक्तकहरूमध्ये सर्वोत्कृष्ट 5 मुक्तकको वाचन लिएर आजको यस कार्यक्रममा उपस्थित भएको छु। म रामचन्द्र शर्मा। यतिखेर मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्रिय मित्र दिपक राजजीले। यहाँहरू सबैमा हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सदा झैँ 42औं श्रृङ्खला मुक्तक मञ्जरीको 42औं श्रृङ्खलामा पनि प्राप्त भएका सम्पूर्ण मुक्तकहरू अब्बल नै थिए, उत्कृष्ट नै थिए। कार्यक्रमको संरचना नै त्यस्तो। प्राप्त मुक्तकहरूमध्येबाट पनि उत्कृष्ट 20 मुक्तक चयन गरेर मुक्तक मञ्जरीको नियमित प्रस्तोता आरपीसी सङ्गमजीले 42औं श्रृङ्खला वाचन गरेर आइसक्नु भएको छ, अर्थात् यहाँहरूसँग प्रस्तुत गरिसक्नु भएको छ। तिनै 20वटा मुक्तकहरूमध्येबाट पनि फेरि सर्वोत्कृष्ट 5 मुक्तकहरू लिएर म उपस्थित भएको छु। त्यो मेलो लिएर आज यहाँहरू सामु। यहाँहरूले सुन्दै आउनुभएको छ, निहाल्दै आउनुभएको छ, माया गर्दै आउनुभएको छ मुक्तक मञ्जरीलाई। उसो त यसै पनि यहाँहरूलाई मुक्तक मञ्जरीको बारेमा थाहा छ, हाम्रो कार्यक्रमको संरचना ढाँचाको बारेमा यहाँहरूलाई थाहा छ। तथापि कोही साथीहरू भर्खरै हामीसँग जोडिँदै हुनुहुन्छ, यसै कार्यक्रम मार्फत हामीलाई सुनिरहनु भएको छ भने यो कार्यक्रम नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाले 15-15 दिनमा एकपटक गर्ने पाक्षिक प्रस्तुति हो। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको हामीले प्रत्येक 15 दिनको एकपटक हाम्रो आधिकारिक फेसबुक पेज एकाउन्टबाट यहाँहरूको मुक्तक आह्वानसहितको एउटा पोस्ट राख्ने गर्दछौँ। त्यसै पोस्टको कमेन्ट बक्समा यहाँहरूले मुक्तक राख्न सक्नुहुनेछ। तिनै मुक्तकहरू सङ्कलन गरेर हामीले त्यहाँ प्राप्त भएका सम्पूर्ण मुक्तकहरू सङ्कलन गरी उत्कृष्ट 20 मुक्तकहरू छनौट गर्नेछौँ सुरुमा, र उत्कृष्ट 20 मुक्तकको वाचन लिएर तपाईँहरूले नै अत्यन्तै रुचाउनु भएको आवाज आरपीसी सङ्गमजी आउनुहुनेछ। र तिनै 20वटा उत्कृष्ट मुक्तकहरू मध्येबाट पनि फेरि सर्वोत्कृष्ट 5 मुक्तकहरू छनौट गरेर संस्थाको कुनै एकजना साथी सर्वोत्कृष्ट 5 मुक्तकहरू वाचनका निमित्त आउने गर्नुहुन्छ। त्यसरी नै हामीले यस कार्यक्रमलाई अगाडि बढाउँदै गएका छौँ। के कस्तो छ कार्यक्रम, हामीले गर्नुपर्ने थप सुधार्नुपर्ने सुधारात्मक प्रतिक्रियाको आशा अपेक्षा यहाँहरूबाट हामी सदैव गर्ने गर्दछौँ। तपाईँहरूको हौसलाले, तपाईँहरूको प्रतिक्रियाले, तपाईँहरूको सुझावले हामी थप निखारिँदै जानेछौँ, हामी थप ऊर्जाशील बन्दै जानेछौँ। त्यसैले पनि हामीसँग जोडिदिनु हुन र यस मुक्तक मञ्जरीमा आफ्ना मुक्तकहरू पनि प्रेषण गरिदिनु हुनका निमित्त म संस्थागत र व्यक्तिगत दुवै तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। 42औं श्रृङ्खलामा प्राप्त मुक्तकहरूमध्येका सर्वोत्कृष्ट 5 मुक्तक अबको क्रममा म क्रमशः वाचन गर्दै जानेछु। परम्परागत नियम पालना गर्नु पर्यो भने मैले, अन्धविश्वासको भुङ्ग्रोमा पर्नु पर्यो भने मैले, परम्परागत नियम पालना गर्नु पर्यो भने मैले, अन्धविश्वासको भुङ्ग्रोमा पर्नु पर्यो भने मैले, मेरो मृत्युको शनाखतमा के लेख्लान् महाशयहरू। परम्परागत नियम पालना गर्नु पर्यो भने मैले, अन्धविश्वासको भुङ्ग्रोमा पर्नु पर्यो भने मैले, मेरो मृत्युको शनाखतमा के लेख्लान् महाशयहरू। रक्तस्राव भई छाउगोठमा मर्नु पर्यो भने मैले। हिउँकला हाँसी खतिवडा, कमल बजार 7 अछामका स्रष्टाको यो अत्यन्तै उत्कृष्ट मुक्तक वाचन गरेँ मैले। म दोस्रो मुक्तकमा जान्छु। घन्टा दिन महिना गर्दै वर्ष छुट्दै जाने रहेछन्, एक एक गर्दै प्रियजनका स्पर्श छुट्दै जाने रहेछन्। घन्टा दिन महिना गर्दै वर्ष छुट्दै जाने रहेछन्, एक एक गर्दै प्रियजनका स्पर्श छुट्दै जाने रहेछन्। उमेर बढ्यो त्यसपछि कर्तव्य र जिम्मेवारी बढ्यो। घन्टा दिन महिना गर्दै वर्ष छुट्दै जाने रहेछन्, एक एक गर्दै प्रियजनका स्पर्श छुट्दै जाने रहेछन्। उमेर बढ्यो त्यसपछि कर्तव्य र जिम्मेवारी बढ्यो, बालापनसँगै सबै उमङ्ग हर्ष छुट्दै जाने रहेछन्। भवानी तिमिल्सिना हेटौडा 5 मकवानपुरका स्रष्टाको यो अत्यन्तै उत्कृष्ट मुक्तक वाचन गरेँ। सर्वोत्कृष्ट 5 मुक्तकमध्ये 2 मुक्तक वाचन गरिसकेँ। अब म तेस्रो मुक्तकमा जान्छु। फुलमा नजर ठोकिँदा पनि तिमीलाई नै देख्छु, मध्यराती जुन देखिँदा पनि तिमीलाई नै देख्छु। फुलमा नजर ठोकिँदा पनि तिमीलाई नै देख्छु, मध्यराती जुन देखिँदा पनि तिमीलाई नै देख्छु, तिमीले पो देख्दैनौ मलाई छेउमै उभिँदा पनि। फुलमा नजर ठोकिँदा पनि तिमीलाई नै देख्छु, मध्यराती जुन देखिँदा पनि तिमीलाई नै देख्छु, तिमीले पो देख्दैनौ मलाई छेउमै उभिँदा पनि, मैले त आँखा चिम्लिँदा पनि तिमीलाई नै देख्छु। धीरज दर्पण राई सोताङ सोलुखुम्बुका स्रष्टा हुनुहुन्थ्यो। यो अत्यन्तै प्रेमिल उत्कृष्ट मुक्तक वाचन गरेँ मैले। यससँगै म चौथो मुक्तक वाचन गर्छु। हिउँद मास र खहरेको भेल मिल्छ होला र, तिम्रो र मेरो भाग्यको खेल मिल्छ होला र। हिउँद मास र खहरेको भेल मिल्छ होला र, तिम्रो र मेरो भाग्यको खेल मिल्छ होला र, आउन्न कोही थाहा छ पर्खिरहन्छ यो मन। हिउँद मास र खहरेको भेल मिल्छ होला र, तिम्रो र मेरो भाग्यको खेल मिल्छ होला र, आउन्न कोही थाहा छ पर्खिरहन्छ यो मन। पर्खिने र पर्खाउनेको तालमेल मिल्छ होला र। सुप्रिया खनाल तादी 6 नर्जा मण्डप नुवाकोटका स्रष्टा हुनुहुन्थ्यो। यो अत्यन्तै उत्कृष्ट मुक्तकका लागि निमित्त यहाँलाई हार्दिक धन्यवाद। सर्वोत्कृष्ट 5 मुक्तक मध्येको अन्तिम मुक्तक अर्थात् पाँचौं मुक्तक वाचन गर्छु अब। कयौं गुनासा र पश्चाताप मेरै आमाका छन्, इच्छा रहर सपना धराप मेरै आमाका छन्। कयौं गुनासा र पश्चाताप मेरै आमाका छन्, इच्छा रहर सपना धराप मेरै आमाका छन्। मेरै बा बोल्नुहुन्छ नारी हिंसाको विरुद्धमा। कयौं गुनासा र पश्चाताप मेरै आमाका छन्, इच्छा रहर सपना धराप मेरै आमाका छन्। मेरै बा बोल्नुहुन्छ नारी हिंसाको विरुद्धमा, शरीरभरि घाउका छाप मेरै आमाका छन्। पदम पाण्डे सन्धिखर्क अर्घखाँची स्थायी ठेगाना भई हाल भारत रहनुहुने स्रष्टा पदम पाण्डेजीको यो मुक्तक सँगसँगै सर्वोत्कृष्ट 5 मुक्तकहरू वाचन गरिसकेका छौँ हामीले। यतिन्जेलसम्म हामीलाई सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि अनुरोध छ, हामीसँग सँगसँगै यहाँहरू जोडिदिनका लागि, हामीलाई ऊर्जा थपिदिनु हुनका लागि मुक्तक मञ्जरीमा मेरो पनि मुक्तक वाचन होस् भन्ने लाग्छ भने यहाँहरू कृपया हामीसँग जोडिदिनु होला। हाम्रो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। हामीलाई अगाडि दिएको सूचना अनुसार, अगाडि भनेअनुसार नै हाम्रो आधिकारिक फेसबुक पेज, आधिकारिक फेसबुक एकाउन्टबाट मुक्तक आह्वान सहितको पोस्टमा कृपया यहाँहरूले पनि मुक्तक पोस्ट गर्न सक्नुहुनेछ। 42औं श्रृङ्खलामा जसले मुक्तक पठाउनु भयो यहाँहरू सबैमा हार्दिक आभार, हार्दिक धन्यवाद। छनौटमा पर्ने साथीहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना, थप साहित्यिक सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र यहाँहरू सर्वोत्कृष्ट 5 मुक्तकारहरूले प्राप्त गर्नुहुनेछ रु 200 बराबरको टपअप अर्थात् मोबाइल रिचार्ज प्राप्त गर्नुहुनेछ। त्यसका लागि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, हाम्रो आधिकारिक फेसबुक एकाउन्टमा मेसेज गर्न सक्नुहुनेछ। यो सूचनासँगै यतिन्जेलसम्मको साथ र सहयोगका निमित्त हार्दिक आभार व्यक्त गर्दै पुनः अर्को श्रृङ्खला 43औं श्रृङ्खला लिएर नियमित प्रस्तुता आरपिसीसँगमा आउनुहुनेछ। तत्सम्मका लागि प्रविधिमा दिपकजीसँगै म रामचन्द्र शर्मालाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद, जय मुक्त।
भर्खरै सुन्नुभयो प्रस्तोता रामचन्द्र शर्माको आवाजमा मुक्तक मञ्जरी 42औं श्रृङ्खलामा छनौट भएका 5 मुक्तककारका सर्वोत्कृष्ट 5 मुक्तकहरू। यस श्रृङ्खलाको पुरस्कार सौजन्य गर्नुभएको छ संस्थाको सदस्य सन्तोष चौलागाई। उहाँलाई धन्यवाद।